नेकपा एमालेबाट छुट्टिएर पार्टी खोल्ने तयारीमा रहेका भीम रावलले भेटे कर्ण मल्ल र तारा जोशी। बुधबार पार्टी घोषणा गर्दै भीम रावलले भने पार्टीको नाम गैर कम्युनिस्ट हुन्छ। तारा जोशीलाई भीम रावलको प्रस्ताव, मिलेर जाउँ। दैलेखमा प्राकृतिक ग्यास भण्डारको सकारात्मक संकेत देखियो। दरबार मार्ग घटना अपडेट। तरुण दलका नेतासहित 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान। रवि लामिछानेमाथि सरकारले राजनीतिक पूर्वाग्रह राख्यो भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको दावी। रवि लामिछानेको बयान सकियो। अब रवि लामिछाने कहिले जेलबाट छुट्दैछन् त यसबारेमा पुरै जानकारी। मेडिकल व्यवसायी दुर्गा प्रसाई दिनदिनै धाउँछन् सीआईबी, आवाज परीक्षण गर्न मान्दैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा चलखेल गरेको आरोपमा केन्द्रीय कारागारका डीएसपी तानिए। झापा पुगेर प्रचण्डले खाए केराको पातमा भात। सामाजिक सञ्जाल प्रयोगमा जनमतको कडाई, नेताको पक्षमा पोस्ट नगर्नेको तह घटुवादेखि बर्खास्तीसम्म। रवि लामिछानेलाई कानुनी कारबाही गर्दा विद्रोह हुन्छ। नारायणहिटीमा राजा पस्छन् भन्ने सम्मको कुप्रचार गरियो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। टुँडखेलमा गुरुङ समुदायले मनाए तमुलोसार। शाही स्वागत सहकारी ठगी प्रकरण अपडेट। पैसा तिरेर छुटे भरत जङ्गम। भ्रष्टाचार विधेयकको प्रतिवेदन बारेमा छलफल आह्वान। अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको निधन। क्यान्सर विरुद्धको थप 5 लाख एचपीभी खोप ल्याइयो। बागमती प्रदेशमा दुर्घटना कम गर्न सवारी साधन झल्लर र स्टिकर हटाउने अभियान। मनहरीमा बाघले मार्यो 7वटा बाख्रा। आगलागीबाट रौतहटमा 25वटा घर नष्ट। इथोपिया सडक दुर्घटना अपडेट, 71 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। एमालेबाट निष्कासित गरिएका भीम रावलले नयाँ पार्टी खोल्ने प्रसङ्गबाट। नेकपा एमालेबाट निष्कासनमा परेका नेता डाक्टर भीम रावलले आगामी बुधबार पुस 17 गते पार्टी घोषणा गर्ने भएका छन्। रावललाई गत 10 पुसमा एमाले पार्टीको सङ्गठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। त्यसपछि पार्टी गठनको तयारीमा जुटेका रावलले राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए। रावल निकट स्रोतका अनुसार आगामी बुधबार दिउँसो 1 बजे पार्टी घोषणा गर्ने गरी पत्रकार सम्मेलन आयोजना हुने भएको छ। काठमाडौँको कार्की बेङ्क्वेटमा पत्रकार सम्मेलन हुने स्रोतले हामीलाई जानकारी दियो। आज बिहान मात्रै उनले नेपाली कंग्रेस बीपीका सभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशसभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेटवार्ता समेत गरेका छन्। रावलले नेकपा एकीकृत समाजवादीका नेता एवं प्रदेश सांसद डाक्टर तारा प्रसाद जोशीलाई आफूले नयाँ पार्टी बनाउन लागेको भन्दै मिलेर जान प्रस्ताव पनि राखेका छन्। आज बिहान आफ्नै निवासमा पुगेका डाक्टर जोशी सहितका नेताहरूलाई रावलले आफूले देशव्यापी भ्रमण गरेर नयाँ पार्टी बनाउने निष्कर्षमा पुगेको हुँदा मिलेर जाने प्रस्ताव राखेका हुन्। उहाँले मिलेर जाउँ भन्नुभयो। डाक्टर जोशीले हामीसँग भने मैले जवाब दिइसकेको छैन। जोशी पार्टीबाट टिकट नपाएपछि डडेलधुरा प्रदेशसभा 2बाट स्वतन्त्र रूपमा निर्वाचित भएका थिए। एमालेको निष्कासनमा परेपछि रावलले नयाँ पार्टी खोल्ने तयारी समेत गरिसकेका छन्। त्यसैगरी भीम रावलले पार्टीको नाम गैर कम्युनिस्ट हुन्छ भन्दै बताएका छन्। यानि कि भीम रावलले गैर कम्युनिस्ट पार्टी बनाउने बताएका हुन्। दर्शक महानुभावहरू, दैलेखको भैरवी गाउँपालिका एक जलजलित क्षेत्रमा प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको छ। चीनको आर्थिक र प्राविधिक सहयोगमा उत्खनन गर्दा प्राकृतिक ग्यास रहेको संकेत देखिएको अधिकारीहरूले बताएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै सीएनपीसी सिभिल इन्जिनियरिङ कम्पनीले गत वर्ष वैशाख 28 गतेदेखि ड्रिलिङ अर्थात् जमिन खनेर उत्खनन गरेको थियो। त्यति बेलामा सबै खाले पेट्रोलियम पदार्थको अवस्था पत्ता लगाउने उद्देश्य थियो। तर हालसम्मको अवस्थाले त्यहाँ प्राकृतिक ग्यासको सकारात्मक संकेत देखिएको खानी तथा भूगर्भ विभागका भूगर्भविद एवं पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले जानकारी दिए। 4000 मिटर गहिराईसम्म खन्ने लक्ष्य भएकोमा आजसम्ममा 3948 मिटर खनिसकिएको छ र अहिलेसम्मका सबै सिस्टम संकेतहरू हेर्दाखेरि यहाँ प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको छ। उनका अनुसार जमिन खन्दै जाँदा उपकरणले ग्यास डिटेक्ट गरेको छ। परियोजनाहरूका अनुसार अहिलेसम्म जमिन मुनि ग्यास छ कि छैन भनेर पत्ता लगाउनका लागि मात्र काम भइरहेको छ। ग्यास रहेको पुष्टि भइसकेपछि व्यापारिक दृष्टिले उपयुक्त छ कि छैन भनेर थप अध्ययन गरिने बताइएको छ। विशेष गरी दैलेखमा प्राकृतिक ग्यास भण्डारको सकारात्मक संकेत देखिएको छ।
सर्वोच्च अदालतको आदेशले हिरासत मुक्त भए पनि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दैनिक तारिकमा राखेको छ। आपराधिक लाभ सम्बन्धी कसुर र सङ्गठित अपराधको कसुरमा अनुसन्धान भइरहेकाले उनले दिनदिनै सीआईबीमा हाजिर हुनुपर्ने सीआईबीका प्रवक्ता उपेन्द्र बोगटीले बताए। अनुसन्धान चलिरहँदा उनले आफ्ना आवास परीक्षण गर्न भने इन्कार गरेका छन्। उनले व्यवसायीलाई धम्काएका र उनीद्वारा परिचालित हरिचन्द्र फुयालसँगका 5वटा अडियो संवाद प्रहरीले फेला पारेको छ। उक्त अडियो प्रसाईकै हो कि होइन भनेर परीक्षण गर्न खोज्दा प्रसाईले इन्कार गरेका हुन्। उनले बयानका क्रममा भने आफ्नो नभएको बताएका छन्। पास्तर घर भई झापाको मेचीनगर 13 चाराली बस्ने 26 वर्षीय फुयाललाई सुरुमा पक्राउ गरेपछि उनकै मोबाइल परीक्षण र उनको बयानका क्रममा प्रसाईको संलग्नता खुलेको थियो। अहिले प्रहरीले उनले सञ्चार माध्यममा दिएका अन्तर्वार्ताका अडियोहरू भिडाएर परीक्षण गरिरहेको छ। साइबर अपराधको कसुरमा 40,000 धरोटी बुझाएका प्रसाईलाई सीआईबीले भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भन्दै व्यवसायी धम्काएको आरोपमा हिरासतमै राखेर अनुसन्धान थालेको थियो। दर्शक महानुभावहरू, रवि लामिछाने अहिले के कस्तो अवस्थामा छन् यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समय रवि लामिछानेले आफूले बारम्बार इन्कारी बयान दिँदै आएका छन्। बयानमा मैले कुनै पनि गल्ती गरेको छैन, मैले कुनै पनि सहकारीबाट पैसा लिएको छैन र साथमा कुनै पनि गल्ती गरेको भए म सजाय भोग्न तयार छु भन्दै बारम्बार उनले बताउँदै आएका छन्। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन, यसबारेमा तपाईँहरू प्रष्ट हुनुहोस् र जनताले पनि यसबारेमा बुझ्न जरुरी छ भन्दै रवि लामिछानेले बताए। र साथमा दर्शक महानुभावहरू, अब रवि लामिछानेको बयान भने सकिएको छ। रवि लामिछानेको बयानपछि उनलाई कहिले छोडिन्छ अथवा कारागार चलान गरिन्छ यसबारेमा पनि थप अपडेट आउन बाँकी नै छ। रवि लामिछाने जेलबाट कहिले छुट्छन् यसबारेमा पनि रासोपाका नेताहरूले पनि बोलेका छैनन् र साथमा रवि लामिछाने स्वयंले पनि आफू कहिले छुट्ने नछुट्ने भन्ने बारेमा केही पनि खबर नपाएको बताएका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा चलखेल गरेको आरोपमा जगन्नाथ देवल स्थित केन्द्रीय कारागारका डीएसपी तानिएका छन्। कारागार सुरक्षामा खटिएका डीएसपी जीवन निरौला रानीपोखरी तानिएका हुन्। बेचन झालाई प्रतिवादी बनाएर दर्ता गरिएको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान भइरहेको छ। शरणार्थी प्रकरणमा पूर्वपक्षमा रहेका अधिकांश प्रतिवादी जगन्नाथ देवल थुनामा छन्। डीएसपी निरौलाले थुनामा भएकाहरूलाई बयान गर्दा उच्च तहका अधिकारीहरूको नाम लिनु भनेर दबाब दिएको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले हामीलाई बताए। ती अधिकृत भन्छन्, थुनामा रहेकाहरूलाई अनुसन्धानमा नखुलेका व्यक्तिहरूबारेमा बयानमा नाम लिन डीएसपीले दबाब दिएको भेटिएको छ। शरणार्थीको मुद्दा चलखेल गरेको आरोपमा उनलाई रानीपोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ। केन्द्रीय कारागारमा डीएसपी सुभाष खड्कालाई पठाइएको छ। खड्का उपत्यका प्रहरी कार्यालयमा कार्यरत थिए। बेचन झालाई प्रतिवादी बनाएर साउन 30मा भुटानी शरणार्थी प्रकरणको पूरक अभियोग जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको थियो। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा झाबाट 28,81,74,000 रकम असुल गर्नुपर्ने सरकारी माग दाबी छ। उनी विरुद्ध लिखित ठगी कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको अभियोग छ। बेचनको बयानको आधारमा थुनामा भएका प्रतिवादीहरूलाई काठमाडौँ जिल्ला अदालतले थप बयान गराउन थालेको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले राजनैतिक पूर्वाग्रह राखेको बताएका छन्। प्युठानको जुम्रीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले अनुसन्धान भन्दै सरकारले विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति उनले आपत्ति जनाए। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन। उनले भने, प्रक्रिया नपुर्याई मध्यरातमा उठाएर हिँडाउने कुरा नागरिक अधिकार विपरीतको कुरा हो। राजनीतिक पूर्वाग्रह राखेर नै अझै रविलाई सरकारले धेरै नै घुमाउने तयारी गरेको उनले बताए। हामीले न्यायिक प्रक्रिया रोक्न खोजेका होइनौँ, यो प्रक्रिया गलत छ भन्दै उनले भने। पूर्व अर्थमन्त्री समेत रहेका पुनले कालो धनलाई सेतो बनाउन सहकारी दुरुपयोग भएको भन्दै बचत तथा ऋण सहकारीहरू नियमन गर्ने अधिकार समन्वय निकाय गठन हुनुपर्ने बताए। झापाको गौरीगञ्जमा आज आयोजित खबरदारी सभालाई सम्बोधन गर्न त्यहाँ पुगेका पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केराको पातमा भात खाएका छन्। गौरीगञ्जका माओवादीका कार्यकर्ता समेत रहेका तिलक राजवंशीको घरमा प्रचण्ड सहितका नेताहरूले कोच संस्कृति अनुसार भात खाएका हुन्। राजवंशीका अनुसार प्रचण्डले कोच राजवंशीको परम्परागत परिकार खाएका हुन्, जसमा उसिना चामलको भात, कोचहरूको भाषामा भनिने फिल्का साग, आलु कोपीको भाजी, अर्ग्यानिक माछा, लोकल हाँस, टमाटरको अचार, धनियाँको चटनी र पापडलाई कोलाको पातमा दिएको हो। आफूले प्रचण्डलाई कुच संस्कृतिक अनुसारको खाना खुवाउन पकाउँदा खुसी लागेको राजवंशीले बताएका छन् र दर्शक महानुभावहरू, अहिले यो तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रचण्डले दुईतिर खप्याएर राखेको केराको पातमा भात खाएका थिए। प्रचण्ड सहितको टोलीमा लगभग 70 जना थिए, जसमा वैसेल र सुरक्षाकर्मी पनि रहेको राजवंशीले बताए।
सीके राउत नेतृत्वको जनमत पार्टीले नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा कडाई गर्ने भएको छ। पार्टीका सम्पूर्ण पदाधिकारीहरूलाई हरेक दिन सामाजिक सञ्जालमा नेतृत्वको विषयमा सकारात्मक पोस्ट अनिवार्य गरिएको छ। हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले पार्टीका आफ्ना अधिकारीहरूलाई जिम्मेवार, अनुशासित र दीर्घकालीन रूपमा सफल बनाउनका लागि पदाधिकारीहरूलाई पार्टीको सकारात्मक प्रचार प्रसारमा अनिवार्य जोड्न र त्यसलाई अनुगमन समेत गर्ने निर्णय गरेको केन्द्रीय सचिवालय प्रमुख राजेश कुमार मण्डलले बताए। उनका अनुसार पार्टीका सम्पूर्ण पदाधिकारीहरूले सामान्यतया हरेक दिन पार्टी वा नेतृत्वको विषयमा सकारात्मक पोस्ट सामाजिक सञ्जाल फेसबुक, एक्स, टिकटक आदिमा गर्नुपर्नेछ। बैठकको निर्णयमा भनिएअनुसार यी सबै कुरा नगरेमा उनीहरूमाथि कारबाही पनि हुन सक्ने बताइएको छ। विशेष गरी सामाजिक सञ्जाल प्रयोगमा जनमतले कडाई गरेको छ भने नेताको पक्षमा पोस्ट नगर्नेको तह घटुवादेखि बर्खास्तीसम्म समेत गर्न सकिने बताइएको छ। काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित महेन्द्र सालेक नजिक रहेको लिक्विड लन्च बारमा युवामाथि भएको आक्रमण घटनामा तरुण दलका केन्द्रीय सदस्यसहित 8 जना विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। लिक्विड क्लबमा 6 पुसको 3:45 बजेको समयमा बैतडी स्थायी घर भएका 36 वर्षीय रमेश भट्टमाथि आक्रमण भएको थियो। 8 जनाको समूहले निर्घात कुटपिट गरेपछि भट्ट घाइते भएका थिए। उनलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। आक्रमणमा घाइते भएका भट्ट गृहमन्त्री रमेश लेखकका नातेदार समेत रहेको खुलेको छ। घटना भएको केही समयमै 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नेपाली कंग्रेसको भातृ संगठन तरुण दलका केन्द्रीय सदस्य कुलदस तामाङ र काभ्रेका अध्यक्ष सुजन तामाङ सहित 8 जना पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले अहिले ज्यान मार्ने उद्योगको कसुरमा म्याद लिएर अनुसन्धान अगाडि बढाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न सक्छ भन्ने हल्लामा कुनै पनि सत्यता नभएको बताएका छन्। एमाले प्रचार तथा प्रकाशन विभाग दाङले आज घोराईमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख दुई पार्टी मिलेर बनेको सरकारलाई असफल हुने छुट नभएको उनले बताए। उनले भने, दुई ठूला पार्टी निश्चित उद्देश्य लिएर सरकार बनाएका छन्, तर यो सरकारले दसैँ तिहार नै गर्दैन भनेर हल्ला फैलाइयो। त्यसको प्रभाव आर्थिक क्षेत्रमा परेको छ। त्यसपछि सहकारी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेपछि विद्रोह हुन्छ र नारायणहिटी दरबारमा राजालाई लगेर राख्छौँ भन्ने हल्ला चलाइयो। रवि लामिछानेलाई कानुनी कारबाही गर्दा नारायणहिटी दरबारभित्र राजा पस्ने सम्म योजना बनाइयो। त्यो पनि कुप्रचार नै थियो। सुरुमा केही मान्छेहरू सडकमा देखिएको भए पनि बिस्तारै हराउँदै गएको छ। उनले रविको विरुद्धमा बिस्तारै तथ्यहरू आउन थालेपछि नयाँ भन्ने बित्तिकै विकल्प हुन्छ भन्ने भ्रम चिरिएको जिकिर गरेका छन्। आज पुस 15 अर्थात् गुरुङ समुदायको विशेष चाड तमुलोसार मनाउने दिन। सङ्घीय राजधानी काठमाडौँको टुँडीखेलमा गुरुङ समुदाय जम्मा भएर तमुलोसार मनाइरहेका छन्। पारस्परिक पोसाकमा सजिएर उनीहरू टुँडीखेलमा भेला भएका छन्। लोसार भनेको नयाँ वर्ष हो। तमु भनेको गुरुङ समुदायलाई जनाउने अर्को नाम हो। आजको दिनलाई उनीहरूले नयाँ सम्वत सुरु भएको रूपमा मनाउने गरेका छन्। प्राचीन तमु प्यो शास्त्र अनुसार यस दिन पहिलो महापुरुषको उत्पत्ति भएको मानिन्छ। अघिल्लो साँझदेखि नै उनीहरू साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाउने गर्दछन्। साई स्वागत सहकारी ठगी प्रकरणमा पक्राउ परेका भरतमणि जङ्गम र लुगम दाहाल रिहा भएका छन्। 7 पुसमा पक्राउ परेका जङ्गम र दाहाललाई गत शुक्रबार रिहा गरिएको हो। सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध परेको 1 करोड 6 लाखको उजुरीमा गुड फर पेमेन्ट चेक दिएर उनीहरू रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले बतायो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको रहबरमा उनीहरूलाई गत शुक्रबार रिहा गरिएको हो। जङ्गम साई स्वाग सहकारीका अध्यक्ष हुन् भने दाहाल तत्कालीन कोषाध्यक्ष हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार विधेयकको प्रतिवेदनबारेमा छलफल आह्वान गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गर्न गठित संसदीय उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न राज्य व्यवस्था समितिले बैठक बोलाएको हो। यही पुस 18 गते बिहिबारका लागि बैठक राखिएको समिति सचिवालयले बताएको छ। यही पुस 3 गते संसदीय उपसमितिले अख्तियार ऐन संशोधन विधेयकको प्रतिवेदन मूल समितिलाई बुझाएको थियो। अख्तियार ऐन संशोधन विधेयकमाथि छलफल गरेर प्रतिवेदन बनाउने जिम्मेवारी नेपाली कंग्रेसका सांसद हृदयराम थानी नेतृत्वको उपसमितिलाई दिएको थियो। थानीको नेतृत्वमा राज्य व्यवस्था समितिले गत कार्तिक 25 गते उपसमिति गठन गरेको थियो। विशेष गरी भ्रष्टाचार विधेयकको प्रतिवेदन बारेमा छलफल आह्वान गरिएको छ।
अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन भएको छ। उनको 29 डिसेम्बरको दिन अमेरिकाको जर्जियामा 100 वर्षको उमेरमा निधन भएको हो। उनका छोराले कार्टरको निधन भएको पुष्टि गरेका छन्। 1 अक्टोबर 1924मा जन्मिएका उनी 1977देखि 1981सम्म अमेरिकाको राष्ट्रपति बनेका थिए। आर फोर्डलाई हराएर उनी अमेरिकाको 39औं राष्ट्रपति बनेका थिए। मध्यपूर्वमा शान्ति स्थापनाका लागि ऐतिहासिक क्याम्प डेभिड सम्झौता गर्न मध्यस्थतामा गरेकाले उनले सन् 2002मा नोबेल शान्ति पुरस्कार पनि पाएका थिए। उनले पदमा रहँदा वा नरहँदा पनि कार्टर सेन्टरको नामबाट शक्ति, मानवाधिकार, चुनाव पर्यवेक्षण लगायतका सेवामूलक क्षेत्रमा काम गर्दै आएका थिए। उनी अमेरिकाको इतिहासमा सबैभन्दा लामो समयसम्म जीवित रहेका राष्ट्रपति थिए। किशोरीलाई पाठेघरको मुख्य क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस एचपीभी खोप ल्याइएको छ। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर पवनजङ रायमाझीका अनुसार आइतबार 4,96,280 मात्रा खोप ल्याइएको छ। सरकारले यसभन्दा अघि दुई पटक एचपीभी खोप ल्याइसकेको छ। उक्त खोप टेकु स्थित भण्डारण कक्षमा राखिएको छ। यसअघि ल्याइएका खोपलाई प्रदेश कार्यालयमा पठाइएको र यो खोप पनि प्रदेश कार्यालयमा पठाइने निर्देशक रायमाझीले जानकारी दिए। एचपीभी खोप भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गावीको सहयोगमा चीनबाट नेपाल ल्याइएको हो। सरकारले किशोरीलाई पाठेघरको मुख्य क्यान्सरबाट जोगाउन आगामी माघ 23 गतेबाट खोप अभियान सञ्चालन गर्दैछ। 15 दिनसम्म चल्ने अभियान अन्तर्गत कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीमा खोप लगाइने बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिए। उनका अनुसार 17,70,000 मात्रा गावीले नेपाललाई उपलब्ध गराएको छ। नेपालमा हरेक वर्ष पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको छ। पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउने मुख्य कारण ह्युमन पापिलोमा भाइरस संक्रमण रहेकोले त्यसको विरुद्ध खोप लगाउनु पर्ने हुन्छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले बागमती प्रदेशको 10 जिल्लामा झल्लर र स्टिकर हटाउन थालेको छ। अभियान नै सुरु गरेर प्रदेशभित्र चल्ने ठूला साना सवारीमा जडान गरिएको फोकस लाइट, झल्लर र स्टिकर हटाउन थालेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनले जनाएको छ। धादिङ, चितवन, काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली, नुवाकोट, दोलखा, सिन्धुपाल्चोक र रसुवामा चल्ने 732वटा सवारी साधनको झल्लर, स्टिकर र फोकस लाइट ट्राफिक प्रहरीले हटाएको छ। पुस 13 गतेबाट सुरु गरिएको सो अभियान निरन्तर सञ्चालन हुने राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका एसपी नरेश सुवेदीले हामीलाई बताए। उनले भने, सवारी साधनमा अनावश्यक रूपमा लगाइएको स्टिकर, झल्लर र फोकस लाइटको कारण दुर्घटनाको जोखिम बढ्ने हुनाले हटाउन लगाइएको हो। ध्वनि प्रदूषण गर्ने प्रेसर हर्न पनि प्रहरीले हटाएको छ। गाडी कम्पनीले जडान गरेको भन्दा चालकले थप फोकस लाइट जडान गरेर चलाउँदा विपरीत दिशाबाट आउने सवारी साधन चलाउँदा असहज हुने र दुर्घटनाको जोखिम हुने ट्राफिक प्रहरीका अधिकृतहरू बताउँछन्। मकवानपुरको मनहरीमा बाघले 7वटा बाख्रा मारेको छ। आइतबार साँझमा मानिसलाई आक्रमण गरी मारेको बाघले आज बिहान पुनः 7वटा बाख्रा मारेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार बाघले आक्रमण गर्दा बिहान 5 बजेको समयमा मनहरी गाउँपालिका 5 बसन्तपुर बस्ने सूर्यबहादुर मुक्तानको खोरका 7वटा बाख्रा मरेका हुन्। घर नजिकै रहेको बाख्राको खोरमा रहेका 7वटा बाख्रा मारेर एउटा बाख्रा बाघले जंगलतर्फ लगेको प्रहरीले जनाएको छ। यसअघि बाघले मनहरी 5 बसन्तपुर वडा कार्यालय नजिकै 72 वर्षीय कान्छी माया रुम्बालाई बारीमा घाँस काट्दै गरेको अवस्थामा आक्रमण गरेको थियो। बाघको आक्रमणबाट रुम्बाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीको भनाइ छ। 25 किलोमिटर पश्चिमतर्फ रहेको घटनास्थलमा बाघलाई नियन्त्रणमा लिनका लागि दुईवटा हात्ती परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। उनका अनुसार बाघलाई नियन्त्रणमा लिन पर्सा राष्ट्रिय निकुञ्जबाट दुईवटा हात्ती र सेनाको टोली तथा चितवन राष्ट्रिय निकुञ्जबाट समेत टोली खटाइएको छ। रौतहटको राजदेवी नगरपालिका 5 स्थित पासवान टोलमा आगलागी हुँदा 25 भन्दा बढी फुसको घर जलेर नष्ट भएका छन्। स्थानीय बाबुलाल हजराको घरमा विद्युत सर्ट भई आगोबाट हजरा नजिकै रहेको दिपेन्द्र पासवान, प्रदीप पासवान, रामनाथ हजरा सहितका घर पूर्ण रूपमा जलेको छ। प्रहरी चौकी ब्रह्मपुरी, सशस्त्र प्रहरीको बिओपी बेल बिछवा र गौर नगरपालिकाको बारुण यन्त्र घटनास्थल पुगे पनि मध्यरातको आगोका कारण बढी क्षति भएको प्रहरीले बताएको छ। यद्यपि मानवीय क्षति नभए पनि लत्ता कपडा अन्नपात नष्ट भएको छ।
दक्षिण इथियोपियामा सडक दुर्घटना हुँदा कम्तीमा पनि 71 जनाको मृत्यु भएको स्थानीय प्रहरी अधिकारीहरूले बताएका छन्। सिदामा प्रहरी आयोग ट्राफिक रोकथाम तथा नियन्त्रण निर्देशनालयले आफ्नो फेसबुकमा लेखेको छ। दुर्घटनामा परी 68 पुरुष र 3 महिलाको मृत्यु भएको छ। स्थानीय समयअनुसार हिजो साँझ 5:30 बजीतिर गाडी सडकबाट नदीमा खसेको प्रहरीले जनाएको छ। घटनामा अन्य 2 जना गम्भीर घाइते भएका छन्, पोस्टमा भनिएको छ। प्रहरीले दिएको जानकारीमा घटनाको समयमा बसमा कति यात्रु सवार थिए भन्ने बारेमा जानकारी दिएको छैन। राजधानी अदिस अबाबाबाट करिब 300 किलोमिटर दक्षिणमा रहेको सिदामा राज्यको बोना जुरिया बोडामा दुर्घटना भएको भने स्वास्थ्य ब्युरोले यसअघि सार्वजनिक गरेको धमिलो तस्बिरमा पानीमा आंशिक रूपमा डुबेको एउटा गाडीलाई घेरेको र धेरैले त्यसलाई पानीबाट बाहिर निकाल्न प्रयास गरिरहेको देखिएको थियो। ब्युरोले सार्वजनिक गरेका अन्य तस्बिरहरूमा मृतकलाई भुइँमा निलो त्रिपालले छोपिएको देखिन्छ। अफ्रिकाको दोस्रो ठूलो जनसङ्ख्या भएको इथियोपियामा यस्ता धेरै दुर्घटना भएका छन् र अकालमा धेरै व्यक्तिहरूले ज्यान गुमाएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।